पछिल्लो पटक हामीले देखेका थियौँ कि मरिसकेकी युरी न्यानोको रगत मुखमा पर्न साथ जिउँदो भएकी थिइन्। त्यसैले त्यही दिन युरी न्यानोलाई भेटेर धन्यवाद दिएकी हुन्छन्, किनकि न्यानोको कारण युरी बच्न सफल भएकी थिइन्। अनि गल्ती गर्नेलाई सजाय दिने न्यानोको यस सिद्धान्तबाट प्रभावित भइसकेकी युरी पनि अब न्यानोको यस सिद्धान्तलाई फलो गर्ने कुरा उनी न्यानोलाई बताउँछिन्। अब न्यानोले फेरि एक नयाँ स्कुलमा एडमिसन लिएकी हुन्छन्, जहाँ उनको साथमा युरी पनि थिइन्। अनि त्यस स्कुलमा भर्खरै एडमिसन लिएका फर्स्ट इयरका स्टुडेन्टलाई बुल्ली गर्ने एक परम्परा हुन्छ, जुन परम्परालाई त्यहीँको एक सिनियर स्टुडेन्ट केहीले आफ्नो ग्रुपसँग निभाइरहेको छ। अनि आज केही आफ्ना ग्रुपसँग मिलेर ती सब न्यू स्टुडेन्टलाई एक ठाउँमा जम्मा गर्छ, जहाँ युरी र न्यानो पनि सामेल थिए। केही यहाँ उनीहरूलाई यो उनीहरूको welcome party हो भन्दै किराहरू जबरजस्ती खुवाउन थाल्छ, तर आफूहरू जुनियर भएकोले सिनियर केहीको विरुद्ध उनीहरू आवाज उठाउन सक्दैनन् र यो सब यातना सहिरहन्छन्। अनि उनीहरूको यस स्थितिलाई देखेर केही निकै खुसी थियो। अनि फेरि उसले एक अनौठो पोजिसनमा ती सबै जुनियर्सलाई डान्स गर्न लगाउँछ, जुन पोजिसनमा डान्स गर्न केटीहरूलाई सम्भव थिएन। त्यसैले यहाँ फेरि ऊ एक अर्को तरिकाबाट उनीहरूलाई बुल्ली गर्ने बताउँछ, जुन तरिकालाई सुनेर न्यानो यहाँ जोड जोडले हाँस्न थाल्छिन्। तर उनका हाँसोको आवाज मन नपरेको केही पहिले न्यानोलाई मात्र सजाय दिने सोध्छ, तर त्यही समयमा युरी पनि न्यानोको साथ दिने बताउँछिन्। यहाँ केही सजायको रूपमा ती दुईलाई आफ्नो टी सर्ट खोल्न भन्छ, किनकि यो काम गर्न नसकेर ती दुई आफूसँग माफी माग्नेछन् भन्ने उसलाई लागेको हुन्छ। तर त्यस्तो केही पनि हुँदैन, किनकि युरी र न्यानो हाँसी हाँसी सजिलैसँग आफ्नो टी सर्ट खोल्छन् र यो देखेर झन बढी रिसाएको केही त्यहाँ जुनियर सबैलाई टी सर्ट खोल्न लगाई उनीहरूको भिडियो बनाउँछ। अनि केही समयपछि प्रिन्सिपल केहीलाई एकान्तमा भेटेर एक भिडियो देखाउँछन्, जसमा केहीले आज ती जुनियर्समाथि गरेको बुल्ली सबै रेकर्ड थियो। तर प्रिन्सिपल यहाँ केहीलाई सजाय दिनुको सट्टा उल्टै यो बुल्ली गर्ने काम अलिक गोप्य तरिकाले गर्न भन्छन्, किनकि यस्तो भिडियो पब्लिक भयो भने स्कुलको रेप्युटेसन बिग्रन सक्थ्यो। खासमा यो भिडियो युरीले नै प्रिन्सिपललाई सेन्ड गरेकी हुन्छन्, तर न्यानो यहाँ उनको यस कामबाट खुसी थिएनन्, मानौ उनलाई पहिले नै थाहा थियो कि प्रिन्सिपलले कहिल्यै पनि उसलाई सजाय दिने छैनन् भनेर। अब भिडियो लिक गरेको व्यक्तिलाई चिन्न चाहेको केही फेरि जुनियर्सलाई जम्मा गरेर एक एक गर्दै उनीहरूको मोबाइल चेक गर्न थाल्छ र तब न्यानोले त्यहाँ एक भिडियो पब्लिक गर्छिन्, जसमा केहीका सिनियर्स उसलाई बुल्ली गरेका थिए। अनि यस भिडियोलाई देखेपछि केही त्यहाँ सबैको माझ एक हाँसोको पात्र बन्छ, जसले गर्दा ऊ त्यहाँ आफ्नो रिसमाथि कन्ट्रोल नै गर्न सक्दैन। तर केही न्यानोको मुहारको त्यस मुस्कानलाई देख्न साथ आफ्नो भिडियो पब्लिक उनले नै गरेको हो भन्ने बुझ्छ र यहाँ न्यानो पनि त्यसलाई स्वीकार्दै भन्छन् कि यस भिडियोबाट प्रष्ट हुन्छ कि तिमी आफ्नो सिनियर्सको बदला हामी जुनियरबाट लिन चाहन्छौ, सायद तिमीमा आफूलाई बुल्ली गर्ने सिनियर्सको सामना गर्ने हिम्मत नै छैन। अनि न्यानोको यस एटिट्युडबाट दिक्क परिसकेको केही यहाँ उनको हात खुट्टा बाँधेर उनको शरीरमा केही बलुनहरू अट्याच गर्छ। अनि ती जुनियर्सको आँखामा पट्टी लगाएर न्यानोको शरीरमा भएको त्यस बलुनलाई एक एक गर्दै एक भारी चिजले हिट गर्न लगाउँछ, ताकि न्यानोको मुहारको त्यो मुस्कान एक पीडामा बदलियोस् भनेर। यहाँ त्यस भारी चिजले न्यानोको बडीलाई हिट गर्दा पनि उनी जोड जोडले हाँसिरहेकी थिइन्, मानौ उनलाई दुखाइको महसुस नै भएको छैन जस्तो। तर अब केही जसरी भए पनि उनको त्यो हाँसोलाई रोक्न चाहन्थ्यो, त्यसैले आवेगमा आएर उसले न्यानोको टाउकोमा त्यस भारी चिजले जोडसँग बजाउँछ, जसले गर्दा उनको दुई आँखा पनि कुच्चा झैँ बाहिर निस्कन्छन् र ठाउँको ठाउँ उनको मृत्यु हुन्छ। यहाँ कोही पनि त्यस दृश्यलाई देख्न सकिरहेका थिएनन् र आफ्नो हातबाट उनको हत्या भएकोले केही यहाँ के गर्ने के नगर्ने भनी केही सोच्नै सक्दैन। तर उसको ड्याडको राम्रो साथी रहेका प्रिन्सिपलले यहाँ उसको राम्रो फ्युचरको लागि यो स्कुल चाँडो छोड्न भन्छन्, ताकि न्यानोलाई उसले नै मारेको हो भन्ने कुरा कसैलाई पनि थाहा नहोस् भनेर। अनि अब 3 महिनापछि केही एक नयाँ स्कुलमा एडमिसन लिन्छ, जहाँ ऊ एक जुनियर स्टुडेन्ट थियो। त्यसैले यहाँ ऊ आफ्ना सिनियर्सलाई निकै रेस्पेक्ट दिइरहेको हुन्छ, ताकि उनीहरूले आफ्नो बुल्ली नगरून् भनेर। तर आफ्नो सामु न्यानोलाई जीवित देख्न साथ केही सक हुन्छ, किनकि 3 महिना अघि मात्रै उसले आफ्नै ती हातले न्यानोलाई मारेको थियो। तर एक शैतानकी छोरी रहेकी न्यानो यति सजिलैसँग मर्दिनन् भन्ने कुरा उसलाई के थाहा। तर यसपालि उसको सिनियर बनेर यस स्कुलमा केही दिन अघि मात्रै एडमिसन लिएकी न्यानो यहाँ केहीले आफूलाई नराम्रो तरिकाले स्पर्श गर्यो भन्दै झुट बोल्छिन् र उनको झुटलाई साँचो मानेर उनको ग्रुप उसलाई खुब यातना दिन थाल्छन्, जसलाई सहन नसकेर केही आफूले न्यानोलाई गलत तरिकाले स्पर्श गरेको कुरा स्वीकार्छ, जबकि उसले उनीसँग केही गरेको थिएन। तर यस दौरान निकै डराइसकेको केहीले आफ्नो प्यान्टमा नै पिसाब उम्काउँछ र सायद आज बल्ल उसलाई महसुस हुँदैछ कि आफूले अरूलाई बुल्ली गर्दा उनीहरूलाई कस्तो फिल हुन्थ्यो होला भनेर।
तर केहीले अझ पनि महसुस गर्न सकेको छैन कि उसले गरेका ती गलत कामहरूको सजायको त यो बल्ल सुरुवात हो भनेर। त्यसपछि न्यानो आफ्ना जुनियर्सलाई एक टास्क दिन्छन्, जसमा केटालाई केटीको अनि केटीलाई चाहिँ केटाको कपडा लगाएर वक गर्नुपर्ने थियो। केहीलाई उसको गल्तीको सजाय दिन चाहेकी न्यानोको त स्कुल ऱ्यागिङ एक बहाना मात्रै थियो, किनकि उनी हरेक यातना दिएर उसलाई ती सब पीडाको अनुभूति गराउन चाहन्थिन् जुन पीडा उसको कारण कैयौँ स्टुडेन्टले भोगेका थिए। अनि यहाँ केही कपडा चेन्ज गर्ने बहानामा त्यहाँबाट भाग्ने कोसिस गर्छ, तर यति सजिलैसँग कहाँ न्यानो उसलाई छोड्नेवाली थिइन् र, किनकि केही समयमा नै उनको ग्रुपले केहीलाई समातेर उसलाई केटीको ड्रेस लगाइदिन्छन् र उसको निकै घिन लाग्दो मेकअप पनि गरिदिन्छन्। अनि यहाँबाट भाग्ने गल्ती गरेको केहीलाई त न्यानोले सजाय सुनाउने नै थिइन्, तर अब उसको गल्तीको कारण उसका क्लासमेट्सले पनि सजाय पाउने कुरा यहाँ न्यानो बताउँछिन्। उसलाई यो याद दिलाउन चाहन्थिन् कि उसले आफ्नो जीवनमा कति मान्छेलाई रुवाएर आफ्नो मनोरञ्जन गरेको थियो भनेर। अब यहाँ केहीका क्लासमेट्स उसँग निकै रिसाउँछन्, किनकि आज उसको कारण उनीहरू पनि सजायको भागीदार बनेका थिए। अनि आफ्नो कारण आफ्ना क्लासमेट्सले पनि सजाय पाएको देखेर केही यहाँ निकै ग्लानि महसुस गरिरहेको थियो र रातमा न्यानो उनीहरू सबैलाई सिनियरको सामु आफ्नो टाउको झुकाएर नमन गर्न लगाउँछिन्। तर जब केहीको पालो आउँछ तब न्यानो उसको सामु एक कुकुर ल्याएर त्यसको सामु आफ्नो टाउको झुकाउनको लागि केहीलाई बाध्य गराउँछिन्, किनकि केही यही लायकको थियो। आज दिनभरको कैयौँ मेहनतपछि सबै जुनियर्स एक रुममा आराम गर्छन्, तर सायद अब केहीको भाग्यमा त सुख लेखेको थिएन, किनकि उसका क्लासमेट्स उसलाई घृणा गर्न लागेका थिए। त्यसैले मध्यरातमा नै उनीहरू केहीलाई रुमबाट बाहिर निकालिदिन्छन् ताकि भोलिको दिन केहीले सिनियरसँग राम्रो व्यवहार गरोस् भनेर। अनि त्यति नै बेला उसको सामु न्यानो आउँछिन् र त्यहीँ बाँधिएको कुकुर लक्की, जसको सामु केहीले आफ्नो शिर निहुराएको थियो, उसको घाँटीको साङ्लो निकालेर उनी उसलाई भगाइदिन्छन् र अनि त्यहाँ चिच्याउन थाल्छिन् कि केहीले लक्कीलाई मार्ने कोसिस गरेकोले लक्की डराएर त्यहाँबाट भाग्यो भनेर। अब सिनियर आफ्ना ती सब जुनियरलाई लक्कीलाई खोज्नको लागि पठाउँछन्, तर बिहान भइसक्दा पनि उनीहरू उसलाई खोज्न भने सफल हुन्नन्। तर न्यानो लक्कीलाई रिप्लेस गर्ने एउटा डग त चाहिन्छ भन्छन् र तब सबैजना मिलेर केहीको घाँटीमा जबरजस्ती एक साङ्लो बाँधिदिन्छन्। अनि न्यानो उसलाई एक कुकुरले गर्ने जस्तै व्यवहार गर्न लगाउँछिन् र न्यानोको यो यातनालाई सहन नसकेर केही यहाँ उसको आँखाबाट आँसु नै चुइन्छ। रातमा पनि न्यानो उसलाई एक केजमा बन्द गरिदिन्छन् जहाँ ऊ निकै छटपटाइरहेको थियो। अनि न्यानो त्यहाँ आउन साथ केही मलाई यहाँबाट जान देऊ भन्दै उनीसँग बिन्ती गर्छ, तर न्यानो उसको कुरालाई सुनेर पनि नसुने जस्तै गरी त्यहाँबाट जान्छन्। तर उनी जान साथ त्यहाँ युरीको आगमन हुन्छ, जसले केही रहेको त्यस केजलाई खोलेर उसलाई त्यहाँबाट भगाइदिन्छन्। तर एकैछिनमा उनी आफै केही यहाँबाट भागिसक्यो भनी चिच्याउन थाल्छिन्, यानि कि यो सब युरीको एक प्लान थियो जसमा केही फसिसकेको छ। अब जसोतसो केही भाग्दै एक रोडसम्म आइपुग्छ, जहाँ ऊ सही मौका छोपेर एक गाडीमा चढ्छ र गाडी पनि एकैछिनमा त्यहाँबाट गुड्न थाल्छ, जसले गर्दा केही निकै खुसी थियो, किनकि अब आफू स्वतन्त्र भएको महसुस केहीले त्यहाँ गरेको हुन्छ। केही समयपछि केही त्यहीँ निदाउँछ, तर जब एकछिनमा त्यहाँ उसले आफ्नो आँखा खोल्छ तब उसले महसुस गर्छ कि ऊ फेरि त्यही ठाउँमा आएको छ जहाँबाट ऊ भागेको थियो। त्यसैले केही यहाँ चुपचाप स्टुडेन्टहरूबाट बचेर भाग्ने कोसिस त गरेको हुन्छ, तर उसलाई देखिसकेका ती स्टुडेन्ट्स उसको पछि लाग्छन्। अनि त्यति नै बेला युरी आफ्नो साथमा लक्की यानि कि त्यस कुकुरको लासलाई लिएर आउँछिन् र बताउँछिन् कि लक्कीलाई केहीले मार्यो भनेर, जबकि यो झुट थियो, किनकि लक्कीलाई उनी आफैले मारेकी हुन्छिन्। यहाँ न्यानो मौन थिइन्, मानौ उनी युरीको यस प्लानमा उनको साथमा छैनन् जस्तो। अब यहाँ युरी ती जुनियर स्टुडेन्टलाई बताउँछिन् कि जसले केहीको निधारमा धेरै चोटको निशान बनाउनेछ उसलाई जुनियर स्टुडेन्टको लिडर बनाइनेछ र उसलाई कहिले पनि कसैले बुल्ली गर्ने छैनन् भनेर। युरीको यो कुरा सुन्न साथ जुनियर स्टुडेन्ट पानीमा गएर केहीको निधारमा जोड जोडले हिर्काउन थाल्छन्, जसले गर्दा उसको स्थिति निकै नाजुक बन्दै जान्छ। र यति बेला उसको दिमागमा यही दृश्य मात्रै चलिरहेको थियो जति बेला उसले पनि न्यानोलाई त्यसरी नै कुटेको थियो। तर न्यानो यहाँ युरीको यस कामबाट खुसी थिएनन्, किनकि उनलाई युरीको सजाय दिने तरिका कति पनि मन परेको थिएन, किनकि न्यानोले अहिलेसम्म कैयौँ गलत काम गर्ने व्यक्तिलाई सजाय दिएकी छन्, जसमा उनीहरूले पीडाको साथमा आफूले गरेको गल्तीको पनि महसुस गर्थे। तर युरीले आज केहीलाई दिएको सजाय निकै अलग थियो, जसमा अथाह पीडा बाहेक केही लुकेको थिएन। र यसैको साथमा यस एपिसोडको पनि इन्ड हुन्छ। Hey guys, thank you so much for watching. यसको बाँकी एपिसोडको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.